गुन्युचोली दिने कार्यक्रम भइरहेको छ, हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेको छ अहिले।
हजुर हजुर।
धेरै धेरै आशीर्वाद
सन्दीपले के दिन्छ हेर्छु हेर्छु अब। जोइन भयो। हाम्रो भान्जीको आज गुन्युचोली प्रोग्राम भइरहेको छ। यहाँ गुन्युचोली प्रोग्राममा चाहिँ हाम्रो पाहुना आगन्तुकहरू यहाँ आएर अहिले रमाइलो गरिरहनु भएको छ। अब यता हाम्रो भान्जीको बुवा हुनुहुन्छ भनेदेखिलाई यता पाहुना पासाहरू, पाहुनाहरूले आफन्तहरूले आएर यहाँ आशीर्वाद दिने काम गरिरहेको छ। होइन निशा, सन्दीपले क्या, सन्दीपले के दिन्छ हेर्छु हेर्छु अब। जोइन भयो। ल ल ल ल। खोइ त तिमीले दिएको खोइ दुईजना दुईजना देऊ त्यसो भए। हो त्यो हो नि त। ल ल। अनि तपाईँले चाहिँ के दिनुभयो त भान्जा? बहिनीलाई के दिनु? नदिई नदिई। जस बेसी। ल दुईजनालाई के सुरु भयो? अलरेडी ग्लास खानाभन्दा पहिला ग्लास सुरु भएछ त। ल अब आएको छ, बाँच्नु पऱ्यो होइन, बाँच्नेवाला छ अरे। ल इन्जोय इन्जोय। कसरी खाँदा छ हेर्नु हेर्नु त कसरी खाँदा छ। अहिले बसेर हजुर। हाम्रो छोरीले कहिले पाउनु भएको हाम्रो नाति मैले देखेको थिएँ त। एक वर्ष भइसक्यो है। राम्रो रहेछ। आया ल आया ल कति क्युट हो। के पो नाम त? हेरो हेरो। अरे सुनिमको त होइन यता। ल ल नमस्ते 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 बे छोरी। ल है, अब अलिअलि यहाँ रमाइलो गर्नुपर्छ है हाम्रो भान्जीको होइन गुन्युचोली प्रोग्राममा होइन। ल ल हजुर हजुर नाना ल आशीर्वाद दिनुभयो होला नि हाम्रो नाति भान्जीलाई, नातिमालाई। हजुर ए भाउजू म नमस्ते गर्छु। ल हजुर भाउजू ल है आशीर्वाद अब दिनुपर्छ है हाम्रो नातिमालाई। हजुर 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 हस् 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 ल हजुर ल हजुर हजुर।
बाजे मावलोको बाजे पुर्खाहरूको भएको सबै ढाकिराखेको छ।
हस्,
हाम्रो बाजे त एउटै हो नि त, तिम्रो यी सबैको
हजुर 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 हो नि।
एउटैको साना पुर्खाहरू सबैतिर ढाकिराखेको छ, राम्रो छ।
हस् नाना, हस् नाना, हस्। थुक्पा अनि दाजुहरूलाई काकालाई नमस्कार। अनि आज हाम्रो नातिमा, मेरो त भान्जी, तपाईँहरूको नाति होइन, नातिमा होइन, नातिमालाई आशीर्वाद, गुन्युचोली आशीर्वाद दिनु आएको छौँ तपाईँ होइन? दिइसक्नु भयो होला कि दिएको छैन? दिइसक्नु भयो? हजुर हजुर। ल कुरा मिल्छ नि त तपाईँहरू। अब यता हेऱ्यौँ हाम्रो, अब हाम्रो अर्को जेनेरेसनको भाइ बहिनीहरू होइन, छोराछोरीहरू छ, उहाँहरूसँग कुरा मिल्दैन अलिकता। गर्दाखेरि कुरा मिल्ने मिल्ने मान्छे एक ठाउँमा बस्नुपर्छ। 84 कि 85 वर्ष अहिले त तपाईँ?
84 85 लाग्नु आँट्यो, 85 लाग्नु आँट्यो।
हजुर 85 लाग्नु आँट्नुभयो है। ल अझै हाम्रो थुक्पा दह्रो स्ट्रङ हुनुहुन्छ, अझै पनि एनदर 15-20 वर्ष चाहिँ कतै नजा हाम्रो थुक्पा, 100 वर्ष चाहिँ मजाले बाँच्नुहुन्छ थुक्पा।
अब कहाँसम्म लेखेको छ बेटा?
हजुर तपाईँ
पूर्वजन्मको कमाइ खानु पर्छ भन्छ।
छ कोरी। हजुर लु है काका, काका चाहिँ कति वर्ष हुनुभयो? 62 है? हजुर 62। 3 कोरी होला, 3 कोरी, 3 कोरी। हजुर दाजु चाहिँ कति? हजुर 71 है तपाईँले? 3.5 कोरी, उहाँ 3.5 कोरी। ल ल ल चुप्लालीहरू ल। अब अहिले चुप्लाको सबैभन्दा ज्येष्ठ नागरिक त तपाईँ नै पो हुनुहुन्छ कि के हो?
हजुर, मै पुगेँ अब।
तपाईँ नै होइन?
चुप्लामा मै अग्लो छु।
हजुर ल तपाईँ अब हाम्रो म भाना भान्जो हो, भतिजो हो, तर भाना के तपाईँ भाना भान्जो हुनुहुन्छ, म भतिजो भए पनि आशीर्वाद तपाईँलाई अझै पनि तपाईँ धेरै अब सुस्वास्थ्य रहनु होला।
अब साइनोमा तपाईँ सानो भए पनि नातामा ठुलो
हजुर हजुर
किन माउनी त नाता हो नि त, ठुलो हो नि त,
हजुर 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 ल हजुर हजुर
नातामा ठुलो तपाईँ। त्यसै त पहिला तपाईँहरू अफगानिस्तान जाँदाखेरि नातिलाई सानो थियो, टिका लगाइमागेँ क्या,
हजुर हजुर हजुर
मलाई टिका लगाइदियो।
ल हुन्छ तपाईँहरूले गएको त काका। हजुर दाजु ल हजुर। छोरी आज के हुँदैछ यता?
काका नमस्कार। आज गुन्युचोलो काका,
कसको हो लु बताइदिनु त।
गुन्युचोलो चाहिँ मेरो फुपूको छोरी माइलीको छोरी जेठीको हो काका।
छोरी जेठीको नाम?
हजुर, छोरीको नाम चाहिँ एलेक्सा।
छोरी जेठीको नाम?
ए हो, बोल्नु आउँदैन काकाजी।
इङ्ग्लिस नाम भएर होइन?
हजुर, एलेक्सा भन्नु, एलेक्स बा भन्नु है।
एलेक्सिया छोरी होइन? हजुर ल ल है, अब रमाइलो गर्नुपर्छ।
हजुर तपाईँको भ्लग राम्रोसँग चलोस्, सबैले हेरिदिनु होला दर्शकहरू।
हजुर
मेरो काका चाहिँ एकदमै टिकटक प्रेमी हुनुहुन्छ, मान्छे पनि हिरो हुनुहुन्छ।
धन्यवाद। Thank you
सबैले काकाको भ्लग हेरिदिनु होला, कमेन्ट लाइक सेयर पनि गरिदिनु होला।
thank you thank you thank you thank you. हजुर हजुर ल यता चाहिँ के हुँदैछ फेरि? बल्ल बल्ल धेरै लामो समयपछि भेटेको छ। हजुर
खुसियालीमा साह्रै सबैजनासँग भेट भयो। भ्लग हाल्ने बेलामा चाहिँ काटेर चण्डीमा सोधेर त काटिराखेको र नि। आफन्तहरूसँग भेट हुनु हाम्रो यो सौभाग्यको कुरा हो यो।
हो नि त नि। हजुर शुभ कार्यमा यसरी भेट्नु पर्दा खुसी लाग्छ। ल हजुर
सबैमा खुसी छ, हामीले एकदम रमाइलो भएको छ।
हजुर ल है, अब इन्जोय गर्नु पर्यो होला होइन? अब मिठो मिठो खानेकुरा खानु पऱ्यो।
इन्जोय भइरहेको छ,
हाम्रो काकी अनि आराम हुन्छ नि। अब पोस्टमार्टबाट के अरे प्लेमार्टबाट टाढो ठाउँबाट आउनुभयो त तपाईँ है। अब आइपुग्नु भएछ, खुसी लाग्यो। हजुर heroine ever heroine.
काकी त A1 hero नि, hero evergreen hero.
ल धेरै लामो समय भेट भयो काकी, खुसी लाग्यो।
हाम्रो बुहारी हिरा, जेठी बुहारी हिरा, काकी हिरो।
हिरो। ल हुन्छ, ल रमाइलो गर्दै भयो त अहिले। हजुर हस् हस् ल। यहाँ चाहिँ अब आफ्नो आफन्तहरू आएर यहाँ चाहिँ रमाइलो गरिरहेको छ, इन्जोय गरिरहेको छ आफ्नो आफ्नो धुनमा। ल यता।
हजुर छोरी, ल आज हाम्रो भान्जी एलेक्सा तपाईँको त छोरी पऱ्यो है?
मेरो बहिनीको छोरी,
बहिनीको छोरी, छोरी पऱ्यो।
नातिनी, मेरो बहिनीको छोरी
हजुर, आशीर्वाद दिइसक्नु भयो होला?
आशीर्वाद दिइसक्यौँ।
हजुर ल।
के अरे राजेन्द्र महत ज्वाइँ अनि अप्सरा बहिनीको छोरीको चाहिँ नि आज बाबुआमाको जन्मेपछि पहिला कर्म न्वारन, दोस्रो कुरा दोस्रो कर्म भात खुवाई, तेस्रो कर्म गुन्यु चोला।
हजुर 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 भातलाई हजुर
यो चाहिँ तपाईँ हाम्रो अधिकारभित्र पर्छ।
भने तेस्रो कुरा, तेस्रो कर्म अब उहिले हुँदैछ।
हजुर,
अब चौथो कर्म भने चाहिँ बिहादान होला, कन्यादान होला।
त्यो चौथो कर्म चाहिँ बिहा हो, तर त्यो चौथो कर्म चाहिँ उहाँहरूको खुसी अनुसार हामीले खुसी दिनुपर्छ।
हजुर
हामीले रोजेकोमा, हामीले खोजेकोमा दियो भने त्यो पनि हामी खुसी, तर आफ्नो वर रोज्छन् भने त्यसमा पनि उहाँहरूलाई हामीले छुट छ, त्यो पनि आशीर्वाद दिने हो। र तेस्रो कर्म चाहिँ बहिनी र ज्वाइँले छोरीले आज दिइसक्नुभयो, यसमा आशीर्वाद दिन आएर हामीले आशीर्वाद दिइसक्यौँ।
हजुर
भरपुर आशीर्वाद छ सबैको तर्फबाट है।
हजुर हस्, धन्यवाद, धन्यवाद, खुसी लाग्यो यो कुरालाई। हस् हस् हस्। अनि खै हाम्रो भान्जीलाई चाहिँ आशीर्वाद दिइसक्यो त? अब दिने अरे? किन अब दिइहाल्नुपर्छ है छिटो। ल दाजुहरू, मेरो ज्वाइँ साहब हुनुहुन्छ, मेरो भान्जी एलेक्साको ड्याडी। ज्वाइँ साहब, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
धेरै धेरै नमस्कार।
अनि आज छोरीको तेस्रो कर्मकाण्ड भन्छ हाम्रो परम्परा अनुसार होइन, गुन्युचोली दिने कार्यक्रम भइरहेको छ। हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेछ होइन, किनभने यस्तो समयमा जाडोको मौसममा पनि सबैजना टाढादेखि आइदिनु भएको छ सम्झेर होइन।
हजुर हजुर
अनि यसले गर्दाखेरि यति छोटो समय पनि आफ्नो निम्तो मानेर आइदिनु भएको धेरै गर्व लागेको छ। अनि प्लस छोरीको एउटा पहिलो कर्मकाण्ड गर्दा बाबाको नाताले, हामी परिवारको नाताले एकदम धेरै धेरै खुसी छु र हर्षित पनि छु।
हजुर
त्यही छ। अनि तपाईँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू।
हजुर, हामीलाई पनि खुसी लागेको छ यसरी शुभ कार्यमा हजुरसँग भेटेर हाम्रो भान्जीलाई आशीर्वाद दिनु पाउँदा। अब जे होस् यो कर्मकाण्ड तपाईँहरूले पुरा गर्दै हुनुहुन्छ। अब भनेको चौथो कर्मकाण्ड भनेको हाम्रो भान्जीको कन्यादान बिहादान होला, त्यो भविष्यमा छँदैछ। हस्, फेरि पनि तपाईँलाई पनि मेरो आशीर्वाद एउटा जेठुको तर्फबाट, अनि हाम्रो भान्जीलाई पनि अहिले हामी आशीर्वाद दिनेछौँ। अहिले त्यसमा दिएको छैनौँ।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस्
अनि प्लस के भने यो कर्मकाण्ड चाहिँ हाम्रो चोइसमा हो, अब हुने बिहेदान चाहिँ उसको चोइसमा हुन्छ क्या, यति मात्रै फरक।
हजुर हजुर हस् हजुर
यो चाहिँ त्यही भएर म धेरै खुसी छु।
हस्, धन्यवाद ज्वाइँ साहब। हजुर हस्। ल तपाईँहरूलाई पनि यो भ्लगमा, सानो भ्लगमा स्वागत गर्न चाहेँ। हजुर, मेरो देवबाट ज्वाइँ साहब म अल the way पूर्व तेह्रथुमबाट हुनुहुन्छ। हजुर, सेवारो ज्वाइँलाई आशीर्वाद। हजुर, अनि उहाँ सेकेन्डमा हुनुहुन्छ मेरो ज्वाइँ साहब नै हुनुहुन्छ उहाँ पनि। उहाँ चाहिँ फेरि दक्षिण खोटाङबाट, हाम्रो ज्वाइँको नाम चाहिँ त्रिलोचन राई हुनुहुन्छ। मैले यता हाम्रो टिका लिम्बू ज्वाइँ साहब हुनुहुन्छ। हामीले चाहिँ तमुरपारीबाट ज्वाइँ खोजेर ल्याएका छौँ। धन्यवाद। त्यसै गरी यता उहाँ यता मेरो दाहिनेपट्टि हुनुहुन्छ मेरो साइनोले नाति। उहाँ चाहिँ अब युकेमा होइन धेरै किसिमको व्यापार व्यवसायहरू, बिजनेसम्यान भनौँ न, उहाँले एउटा कम्पनीहरू खडा गरेर बस्नुभएको छ। नाति, तपाईँलाई स्वागत छ।
Thank you बाजे।
हजुर, हाम्रो अहिलेको कोदोको डिस्टिलरी कस्तो हुँदैछ हजुर?
कोदोको डिस्टिलरी ठिक भइरहेछ बाजे, ठिक भइरहेछ, अर्ग्यानिकली फैलिरहेछ।
हजुर हजुर
अब युकेमा बेच्दै नै छौँ के अरे, अब बाहिर जाँदैछ, हङकङ, अस्ट्रेलिया लगायत युरोपतिर पनि जान सुरु गर्दैछ।
हजुर।
राम्रो भइरहेछ। नेपालीहरूले अब कोदोको रक्सीहरू चाहिँ मन पराइराख्नु भएको छ, सो ठिक छ बाजे।
अहिले यसले पोजिटिभ मार्केट नै, पोजिटिभ डाइरेक्सनमै गइरहेको छ होइन? हजुर। त्यसै गरी तपाईँ त अब अर्को ग्लोबल बुलियन भल्टको पनि तपाईँ म्यानेजिङ डाइरेक्टर हुन्छ, त्यताको पनि अलिकता बोलिदिनुहोस् न। के?
ग्लोबल बुलियन भल्ट अब केन्टमा मात्र हाम्रो मात्रै इन्डिपेन्डेन्ट सेफ्टी डिपोजिट सेन्टर हो।
हजुर
अब म पनि अब गोर्खाकै फ्यामिलीको भएर गोर्खाली मिलेर खोलेका छौँ।
हजुर
भन्दैमा पनि अब हामीले यहाँकै ब्याङ्क सरहको चाहिँ अनुमतिहरू लिएर खोलेका छौँ। यहाँको आसप्रवासी लगायत वरिपरिको नेपाली लगायत अरू समुदायलाई पनि हामीले सेवा दिएको पनि 6 वर्ष नाघेछ।
हजुर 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 हजुर।
त्यस कारण त्यता पनि अब सेटिस्फ्याक्टरी चाहिँ सेवा दिन चाहिँ सकिरहेछौँ भनौँ न हामी।
ए 6 वर्ष लागिसक्यो होइन?
हजुर,
फुल्ली छ अब, हजुर। ए जस त्यसले पनि राम्रै गरिरहेको छ। 6 वर्ष थाम्नु भनेको पनि अब यो चान्चुने कुरो होइन।
हजुर, एउटा
यदि हजुर, यदि यो सानो सानो कम्पनी भयो त्यसरी अब राम्रो नगरिरहेको भएदेखि त्यो कम्पनी अलरेडी विस्थापित डिजल्भ भइसकेको हुन्थ्यो। तर त्यसले अब राम्रै गरेको छ, त्यही भएर चाहिँ अहिलेसम्म सञ्चालनमा आइरहेको छ, होइन हजुर?
हजुर हजुर हजुर।
हजुर हजुर
अब जे कम्पनी, सबै कम्पनीहरूले एक किसिमको जीवनकालमा दुःख सुख भोग्छ क्या अरे।
हजुर
हाम्रो कम्पनीले पनि दुःख सुख भोगेर अब एक किसिमको अवस्थामा पुगिसकेको चाहिँ छ। हामी सेवा प्रदान गरिरहेको छौँ।
हजुर। अनि भनेपछि हाम्रो मेरो त भान्जी, तपाईँको त बहिनी पर्छ एलेक्सा, होइन?
हजुर
आशीर्वाद पनि दिइसक्नुभयो होला।
हजुर हजुर।
अनि बुहारी त देखिनँ नि।
बुहारी आज ड्युटी भएर आउनु भएन।
ए बुहारी ड्युटी हुनुहुन्छ, ठिकै छ। अब युकेको यस्तै हो। हजुर, धन्यवाद हजुर तपाईँलाई। हजुर, त्यस्तै हो। हजुर ज्वाइँ साहब, मेरो दुईजना ज्वाइँ साहबहरूलाई ल केही टपअप गर्नु छ हजुर तपाईँहरूको भन्नुपर्ने यो भ्लगबाट कसैलाई?
मेरोबाट चाहिँ जिरो काका
तपाईँ जेरो है।
टपअप गर्नुपर्नेमा है, अरू चाहिँ एक्सिलेन्ट।
हजुर, आशीर्वाद त दिइसक्नु भयो होला नि हाम्रो छोरीलाई।
धन्यवाद।
हजुर हजुर
दाइ thank you यो क्वेसनको लागि। आज हाम्रो छोरीको एलेक्साको चाहिँ गुन्यु चोलो को जुन एउटा सेरेमनी थियो, अनि हामीले यो आशीर्वाद दिने, ब्लेसिङ दिने चाहिँ शुभ अवसर पाइयो।
हजुर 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 हजुर।
अनि छोरीलाई अझै पनि धेरै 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 अब एकदमै शुभकामना अनि सुस्वास्थ्यको कामना गर्दछु दाइ।
हस्, धन्यवाद, हस्, धन्यवाद। ल दुईजना पासुङहरू, एकजना बामराङ सामातुङको हरि राई हुनुहुन्छ भने एकजना, अनि यता चाहिँ चुप्लाली होइन, बामराङ चुप्ला मिलन राई, मेजर मिलन राई, यता पनि मेजरै हो, एक्स मेजर होइन।
सामातुङ्गे।
ल आज के भइरहेछ सामातुङले पासुङले भन्नु पर्यो यहाँ।
आजको बारे होइन, खासैले हामी यहाँ आशीर्वाद दिनको लागि भेला भइरहेको छौँ।
आशीर्वाद कसलाई?
हाम्रो भान्जी माइली बहिनीको चाहिँ एकैजना छोरी हाम्रो भान्जी हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँको चाहिँ गुनिङ चोली हो।
हजुर
यो हाम्रो एउटा दाह संस्कार अनुसारको उहाँको उमेर अनुसार हामीले यो एउटा चलन चल्ती गर्नुपर्ने एउटा रीति हो, जुन रीतिमा अहिले हामी प्रतिबद्ध भएर चल्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर
र आज त्यसकै खुसियालीमा हामी जम्मा भइरहेको छौँ, त्यही भन्नु पऱ्यो।
हजुर। ए धन्यवाद हजुर। अब दाजै, अब तपाईँ त हाम्रो भान्जी एलेक्साको आफ्नै घरको मामा अथवा दिकु, हाम्रो भाषामा चाहिँ दिकु भन्छौँ, अब नेपाली उमा चाहिँ ओभरअलमा चाहिँ मामा भन्दछ, तर हाम्रो राई भाषामा अथवा राईहरूले चाहिँ जति पनि आफ्नो बहिनीको दाइ छ भने चाहिँ दिकु भन्छ हाम्रो भान्जा भान्जीहरूले,
नातिहरूको फ्यामिलीमा
भाइ छ
अनि भाइ छ भने मामा भन्छ हाम्रो, हजुर मामै मामै भन्छ है।
मामुई मामुई मामा मामुई।
त्यही कारण तपाईँ चाहिँ दिकु हुनुहुन्छ, अनि दिकु भएर आशीर्वाद आज प्रदान गरिसक्नुभयो त हाम्रो भान्जीलाई?
भान्जीलाई अब आज अनि एकदमै के अरे यो खुसीको दिन।
हजुर
अब मान्छेको के अरे जन्मेपछि धेरै कर्महरू हुन्छ, न्वारन गर्नेदेखि लिएर भात खुवाउने।
हजुर
अनि यो चाहिँ अब गुनिङ चोलाको आजको प्रोग्राम, अर्को कर्म बाबुआमाको तर्फबाट अनि मावलीको तर्फबाट, दिकुको तर्फबाट भान्जीलाई धेरै धेरै अब आशीर्वाद शुभकामना छ।
हजुर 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 हजुर
धेरै राम्रो हुनु, ज्ञानी हुनु, भविष्यमा गएर एकदमै महान व्यक्ति बन्नु,
हजुर हजुर
एकदमै सबै आफ्नो नरनाता साथीभाइ घर परिवार सबैलाई समेटेर लाने हुनु। अब त्यही आशीर्वाद भान्जीलाई मैले दिएको छु।
ए हजुर। अब यो भनिरहँदा तपाईँ त अब दिकु पर्नुभयो, आज टाउको पनि तपाईँले त उठाउने होला नि त, अब टाउको पनि यहाँ त राख्ने चलन छ हाम्रो चलनमा त। तर अब ज्वाइँ अब राई हुनुहुन्न, उहाँ चाहिँ इलामबाट अब उहाँ चाहिँ अब महत हुन्छ, उहाँ भनेको चाहिँ आर्यन वर्गभित्र पर्नुहुन्छ। अब महत ज्वाइँ उहाँलाई यो कुरा थाहा छ थाहा छैन, उहाँहरूले गर्दै हुनुहुन्छ गर्नुहुन्न आज शिर उभाउने काम?
राम्रो क्वेसन। होइन, मलाई अब थाहा भए अनुसार चाहिँ गर्नुहुन्छ। अब र अब त्योमा अब एकदमै हामी खुसी पनि हुनुपर्छ, किनभने यो एउटा हाम्रो कल्चर हो, एउटा परम्परा हो।
ए हजुर हजुर हजुर
अनि अब त्यसलाई चाहिँ अब निरन्तरता दिने कुरा हो के अरे। अनि हामी विदेशमै भए पनि अब यो कल्चरलाई हामीले समेटेर लगिरहेको छौँ।
हजुर हजुर
र मेरो विचारमा I think आज डिस्पाइट हाम्रो ज्वाइँ अब आर्यन को भए पनि अब बहिनीको कारणले गर्दाखेरि अब हाम्रो संस्कृतिमा उहाँहरूको अब के भनौँ, अब सल्लाह अनुसार हाम्रो संस्कृति अनुसार नै गर्ने भन्ने मैले सुनेको छु।
वर्गमा भयो भने हजुर हजुर
सायद मावली रित अब हुन्छ होला, त्यो मैले अनुमान गरेको छु।
हजुर हजुर। ल भनेपछि तपाईँलाई अब म त त्यो अन्तिम कार्यक्रमसम्म म बस्दिनँ, भरे यो शिर उभ्याउने कार्यक्रम हुँदाखेरि तपाईँलाई गुड लक, अनि टाउको उठाउनु होला, अनि तपाईँले खाइसक्नु भयो भने चाहिँ मलाई पनि भन्नु होला। ल ल हस् ल, अब सबै इन्जोय गर्नु होला। ल thank you thank you. हुन्छ हुन्छ, यो टेबल आउँछ। भान्जीलाई टिका लगाउनु पर्ने छ। मेरो भान्जीलाई आशीर्वाद है, एकदम धेरै ज्ञानी हुनु, पढ्ने हुनु, ओके, दिकु दिनाको होइन नाक राख्नुहोस्, अनि बाबा आमाको नाममा ठुलो भविष्यमा ठुलो मान्छे ज्ञानी बन्नु है। त्यो सानो नानी को हो? सानो नानी चाहिँ अब यहाँ बसेर नाति नमस्ते, यो चाहिँ पछि युट्युबमा जान्छ है। मैले युट्युबहरू बनाउँछु मैले होइन। ल आज गुन्युचोली प्रोग्राममा आउनुभएको छ। नेपालको गुन्युचोली प्रोग्राम तपाईँ जानुभएको छ? गएको छ? त्यहाँ र यहाँको के फरक? मान्छेहरू मात्रै फरक होइन, तर ठिक छ। हजुर ए हस् हस्। अनि मान्छेहरू फरक, अनि खानेकुराहरूमा के फरक? ठिक छ, उस्तै हो। ल ल ल, यता चाहिँ उहाँ चाहिँ परिचय कार्यक्रम भइरहेको छ। हाम्रो छोरीले चाहिँ आफ्नो छोराहरूलाई परिचय गराउँदै हुन्छ। ल ए good boy, handsome boy, hello के guys, handsome boy. ल ल, यता चाहिँ यस्तै छ।
हजुरहरूकै भान्जी नातिनी यत्रो ठुलो भइसकेको छ। आज चाहिँ गुन्युचोलोको जुन कार्यक्रम भएको छ, यहाँहरू सबैको आशीर्वादले गर्दा यहाँसम्म आएको छ। अब योभन्दा पनि अझ धेरै धेरै आशीर्वाद दिनु होला हाम्रो छोरीलाई। र त्यही भन्दै हजुरहरूको प्रति हजुरहरूलाई चाहिँ उहाँले एउटा शिरदानी स्वरूप यो अरू के छ र यो अलिअलि यो हाम्रो चलनअनुसार हाम्रोमा जे छ, जे जे एभाइलेबल छ त्यही नै हजुरहरूलाई टक्राउन गइरहेको छौँ। त्यसले गर्दा हजुरहरूले स्वीकार दिनुहुन्छ भन्ने आशा गरेका छौँ।
यो चाहिँ अब तपाईँहरूको भाना भान्जो जुन यहाँ हजुर जुन फुलेर अग्लेर हाम्रो एउटा फर्स्ट कर्म छोरीको भन्छ गुन्युचोली दिने, यसमा तपाईँहरूको दुई कर्म, तीन कर्म, गुन्युचोला यो चाहिँ आमा बाबुको चाहिँ नि अधिकारभित्र पर्ने होइन। त्यसैले गर्दा यो कर्मको जुन नरानीदेखि बाँच्नेदेखि गुन्युचोला तेस्रो कर्मबाट पार भएका छन् हाम्रो राजेन्द्र ज्वाइँ महत र बहिनी अप्सरा छोरी, र उहाँहरूलाई बधाई बधाई छोरीलाई धेरै धेरै आशीर्वाद।
ल अझै मजाले हाम्रो नानाले दर्शाइदिनु भयो यो के हो भन्ने कुरा चाहिँ गर्दा हामीलाई पनि अझै नलेज भएको छ। धन्यवाद नाना हजुरलाई।
र अनि अब आशीर्वाद दिने कार्यक्रम मावलीहरूको अब के भन्नुहुन्छ तपाईँहरूले?
जे अब मावलीहरूलाई हामीले सुन्थ्यौँ, यो हजुरहरूको लागि हामीले ल्याएको सिरुद्याउनी गर्दाखेरि यहाँ छ हजुरहरूको।
म पनि मावली नै परेको नानाहरू धेरै धेरै आशीर्वाद फल्ने फुल्ने है। र अनि के अरे मावलीलाई जुगौँ जुग बाँचिरहँ, यो हाम्रो गरिरहेको, यो हाम्रो पुर्खाले गरिरहेको हामीले आज सिकेको होइन, हामीले पुरा पुरा त जान्दैनौँ होइन, तर पनि विदेशमै बसेर भए पनि अलिकति स्ट्रक्चर गेम गरिरहेको छौँ। यसलाई रङ भर्ने काम सबैले गरौँ होइन। हामीलाई पुरा पुरा नआउला तर आशीर्वाद।
धन्यवाद नाना, हामीले पनि सिक्दै गइरहेका छौँ। हजुरहरूले जुन यो शिक्षा दिनुभएको छ, यही हो हामीले अब साह्रो छ अब परदेशको ठाउँमा यस्तो कुराहरू।
यो पनि हामी धन्य मान्नुपर्छ।
हजुर नाना, हजुरहरूले हामी सबैलाई यो सिकाउँदै जानुभएको छ। हामी सबैले आउँदो पुस्ताहरूले हामीले सिक्दै जानुपर्ने कुरा हो, साह्रै नै महत्त्वपूर्ण छ। यो कहीँ पनि गएर हामीले पाउन सकिँदैन। धन्यवाद।
भयो ल, सबैजनालाई साइनो अनुसारको मेरो पनि नमस्कार र मभन्दा सानो भाइ बहिनीहरूलाई धेरै धेरै आशीर्वाद। यसै गरिकन नयाँ पुस्ताहरू हाम्रो चाहिँ पुर्खाको आशीर्वादले गर्दाखेरि जन्मभूमिमा मात्र नभएर कर्मभूमिमा पनि हामी सबैजना भेला भएको छौँ। सबैको आउने कर्महरू छोराछोरीको पङ्क्ति पङ्क्ति पत्र पत्र हुँदै जान्छ। यो कुरालाई जुन हाम्रो चाहिँ नि उहिले पुर्खादेखि गरिरहेको संस्कार संस्कृति भन्छ, यसलाई जगेर्ना गरौँ। जसले जानेको छौँ, जसले बुझेको छौँ, थोरै थोरै गरेर पनि हामीले अगाडि बढाउँ र यी कुराहरू हामीले हराउनु हुँदैन, जहाँ गए पनि जे गर्ने हराउनु हुँदैन। यसै गरी मेरा फुपै पुसीहरूलाई धेरै धेरै बधाई छ। माइली छोरीको नातिनीको चाहिँ गुन्यु चोला तपाईँहरूले भेट्नुभयो, गर्नुभयो, गराउनु भयो, तपाईँहरूलाई धेरै धेरै बधाई छ। र तपाईँहरू हाम्रो चाहिँ नि सबभन्दा जेठो उपरको हुनुहुन्छ, त्यसैले हाम्रो पनि आशीर्वाद लागिरहेकोस्। तपाईँहरूको सयौँ सयौँ वर्षको आयुको हामी प्रार्थना गर्छौँ र तपाईँहरूलाई पनि अब आशीर्वाद दिन्छौँ। सबै नातिनीहरूले त्यसै गर्दा हुनुपर्छ है। यी मेरा काइली काकी हुनुहुन्छ, आज बाउलीपट्टिको के अरे बुढो माउलीपट्टिको बज्यू, जस्तै कि मेरो छोरीको के अरे बहिनीको छोरीलेको भाग्यले आज बुढो माउलोको बज्यू पनि आएर चाहिँ यहाँ शिर आफ्नो रित्तिनु भयो भने हामीले चाहिँ बुझाउन पाउँदा हामी पनि भाग्यमानी र काकी पनि धेरै धेरै भाग्यमानी, माउली बुढो माउलीहरू सबैजना र हाम्रो बाजेको सन्तान या अरू सबैजना भेला भएको छौँ। ईश्वरको।